प्रतिनिधिसभाका 10 विषयगत समितिका सभापतिहरुले सपथ ग्रहण गरेका छन्। सबै विषयगत समिति बैठकबाट निर्विरोध निर्वाचित भएपछि उनीहरूले सपथ ग्रहण गरेका हुन्। शुक्रबार सिंहदरबारमा आयोजित कार्यक्रममा सभामुख कृष्णबहादुर महराले सभापतिहरूलाई सपथ ग्रहण गराउनुभयो। सपथ ग्रहण गराएपछि सभामुख महराले कानूनको पालना र संविधानको सफल कार्यान्वयनका लागि नेतृत्वदायी भूमिका खेल्न सुझाव दिनुभयो। नागरिकको सामाजिक आर्थिक सुनिश्चित गर्नका लागि मौलिक हक पारित गरेको र अन्य कानूनहरू पनि संसदबाट समयमा नै पारित भएको बताउनुभयो। उहाँले संघीय संसदलाई प्रभावकारी रूपमा अघि बढाउन समितिको भूमिका महत्त्वपूर्ण हुने भन्दै गम्भीर भएर बैठक सञ्चालनमा ध्यान दिन सुझाव पनि दिनुभयो। यसअघि 3 पटकसम्म रोकिएको समिति सभापति चयनको निर्वाचन कार्यक्रम शुक्रबारलाई तोकिएको थियो। यसअघि ज्येष्ठ सदस्यको नेतृत्वमा समितिको बैठक चल्दै आएको थियो।
यो शपथ पत्रमा दुई ठाउँ खाली ठाउँ छ। पहिले यो म भन्ने ठाउँमा आफ्नो आफ्नो नाम भन्नुहोला। प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय
मान्छे आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन गर्नका निमित्त म अनुरोध गर्दछु। यसै गरी माननीय कानुन न्याय तथा संसदीय मामला मन्त्री भानु, यसै गरी नेपाल कम्युनिस्ट पार्टी सभापतिज्यूहरूलाई अबिर माला र खादा सभापति माननीय कृष्ण प्रसाद दाहाल। त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध समिति सभापति माननीय पवित्रा निरौला खरेल। त्यसपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति
संविधान कार्यान्वयनको चरणमा गत वर्ष देशमा भएको स्थानीय तह, प्रदेश तह र सङ्घीय संसदको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको तथ्य हामी सामु जगजाहेर छ। नेपालको संविधानले मानव अधिकारको संरक्षण र संवर्धनका लागि नागरिक तथा राजनैतिक अधिकार तथा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सुनिश्चित गर्नका लागि मौलिक अधिकारको व्यवस्था गरेको छ। मौलिक अधिकारको व्यवस्था गरिएका प्रावधानलाई कार्यान्वयन गर्नका लागि संविधान जारी भएको 3 वर्षभित्र मौलिक अधिकार सम्बन्धी कानुन निर्माण गर्ने प्रक्रियामा सङ्घीय संसदले संविधानमा व्यवस्था भएको समय सीमाभित्रै मौलिक अधिकारसँग सम्बन्धित 16वटा कानुन पारित गरी 16वटै कानुनहरू सम्माननीय राष्ट्रपतिबाट प्रणयन भए पनि भइसकेको छ। सङ्घीय संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि विषयगत समितिको महत्त्वपूर्ण भूमिका रहन्छ र समितिमा रहेका माननीय सभापति तथा माननीय सदस्यहरूको भूमिका अझ बढी महत्त्वपूर्ण रहन्छ। यसै क्रममा हामीले आज प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समितिका सभापतिको निर्वाचन सम्पन्न गरेका छौँ। सभापतिहरूले आफ्नो नेतृत्वदायी भूमिका प्रभावकारी रूपमा सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।